नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
होइन, अब त्यो बेलामा अलिकति, तर त्यो बेला इनिसियली उस टाइममा चाहिँ अलिकति रेन्ज, ड्राइभ रेन्जको बारेमा अलिक एङ्जाइटी थियो, चार्जिङ इन्फ्रास्ट्रक्चर पनि त्यो लेभलको थिएन। तर अहिले सिनारियो is totally different. मैले भने नि, त्यो बेलामा घरमा सेकेन्ड कार, थर्ड कारमा इभी हुन्थ्यो भने अहिले हुनसक्छ। अब अहिले तपाईँको धेरै घरमा एउटै गाडी पनि इभी राख्ने त्यो लेभलको कन्फिडेन्स मान्छेमा बिल्डअप भइसक्यो। र यसलाई तपाईँ इभी मार्केटलाई अहिले बुस्ट गरेको चाहिँ तपाईँको सब्सिडीले पनि नै हो। र इनिसियल फेजमा तपाईँको त्यो जुन ब्याङ्कबाट जुन हामीले 80%सम्म फाइनेन्स गराउन सक्थ्यौँ, अटो लोन अभाइलेबल थियो, त्यसले पनि इन्करेज गर्यो।
सरकारलाई कसरी कन्भिन्स गरियो कि म यतातिर जान खोजिरहेको छु कि होइन, अब you guys run the company नि त होइन, सरकारलाई कन्भिन्स गर्न त्यतिखेर कतिको गाह्रो भयो होला कि इभीमा चाहिँ ल नलिनुहोस्, इभीमा चाहिँ नगरौँ, इभीमा चाहिँ मजाले चाहिँ फस्टाउन दिउँ भनेर कि how difficult was it? Do you remember that conversation 2018, 2019 हुन्छ नि, प्रि कोभिडतिर कि सरकारलाई बुझाउनको लागि कि?
होइन, यो त सुनिल सरले अघि नै जुन भन्नुभयो नि, टेक्निकली त्यो नाकाबन्दीको बेलामा चाहिँ सबैले त्यो भित्रबाट फिल गरेको होइन। तर अब इभीमा जानुपर्ने बाध्यता के थियो भने चाहिँ जब हाम्रो लोड सेडिङ इरा सिद्धियो अनि त्यसपछि चाहिँ अब हामीसँग ample of electricity, hydro electricity चाहिँ एकदमै धेरै छ, तर हामीले चाहिँ फ्युल प्रोक्योरमेन्ट चाहिँ हायर साइडमा गरिरहेछौँ है। टेक्निकली 300 अर्ब हाराहारीको त फ्युलको प्रोक्योरमेन्ट खर्च हुन्छ होइन। अनि यत्रो खर्च किन गर्ने, यसलाई त रिड्युस गर्नु पऱ्यो भन्ने चाहिँ अब प्रब्लम डिबेट अब त्यसको हिसाबले, किनभने देशको एक्सपेन्डिचर हेरौँ टोटल त्यस्तै पऱ्यो भने 20 खर्ब हाराहारीको अहिले आजको दिनमा पनि अब यो हाम्रो साइज अफ बजेट बन्छ। अनि 20 खर्बमा 3 खर्ब त जब पर्चेस गरिरहेछौँ, किन यसलाई त निरुत्साहित गरौँ न त भन्ने त अब त्यहाँ त थिङ्क प्याडहरू छ होला, उहाँहरूले सोध्यो सोच्यो। यसको रिप्लेसमेन्ट के गर्न सकिन्छ भनिसकेपछि त इलेक्ट्रिसिटी इभी अब इलेक्ट्रिक मोबिलिटीमा चाहिँ हामीले यदि सब्सिडी दियो भने त यो फ्युल प्रोक्योरमेन्टै गर्नु पर्दैन नि त। यो फ्युल प्रोक्योरमेन्ट नगरिसकेपछि चाहिँ मान्छे यदि अट्र्याक्ट भयो भने त यसमा गऱ्यो भने हाम्रो यो खर्च घट्न सक्छ भन्ने इनिसियल प्रब्लम त्योले क्लिक गर्यो होला जस्तो लाग्छ मलाई।
त्यो कुराले क्लिक गर्यो होला। आजको दिनमा नेपालको पेट्रोलियमको इम्पोर्टको बिल 337 अर्ब रहेछ होइन।
यस,
त्यति चाहिँ हामीले जे गरे नि फ्युल ल्याइ नै रहेछौँ होइन।
तर यो फेरि ओभरअल हो है, फेरि यसले चाहिँ अब यसमा एभिएसन फ्युल पनि पर्छ, सबै चिज पर्छ। यसको कम्पोजिसन हेर्दाखेरि चाहिँ मेजर अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन। यो 300 अर्बको यसको ब्रेकअप हेर्नुभयो भने 60% चाहिँ फेरि डिजल छ है यसमा। टोटल यो 300 अर्बको 60% चाहिँ डिजल छ क्या। अहिले हामीले रिप्लेस जुन गरिरहेछौँ इभीबाट, अब इभीबाट जुन अघि नै जुन कुरा निस्क्यो, अब हामी यसमा चाहिँ किन एकदम अट्र्याक्ट भयौँ भने चाहिँ अब हुन त त्यो माइन्ड थट भइहाल्यो होइन, तर क्रिटिकल रोल प्ले गरेर चाहिँ फेरि त्यो प्राइसले, यो सब्सिडीले नै हो, यसले अफोर्डेबिलिटीमा बनाइदियो नि त।
हो, आज कति रुपियाँ छ पेट्रोलको प्राइस हेर त, 219 पुग्यो कि त्यस्तै कति पुग्यो भन्ने थियो,
219
219 पुगेको थियो, आज पेट्रोलको चाहिँ बढेन, डिजल र मोटरतेलमा बढ्यो त 30 रुपिस फेरि।
घटायो। डिजल हाम्रो लाइफ टाइमको सबसे धेरै डिजलले जित्या चाहिँ यो पहिलोचोटि हो भन्ने सुनेको थिएँ है मैले।
हो।
इभन पेट्रोल नै सबभन्दा हाइएस्ट नै होला,
डिजलमा चाहिँ पहिले नै सब्सिडी दिइरहेको थियो, खासमा पेट्रोलमा चाहिँ हामी टाइटै थियौँ होइन पहिलादेखि नै।
हो,
डिजलमा चाहिँ किनभने यसले चाहिँ धेरै अब कमर्सियल हाम्रो लजिस्टिक यो धेरै चिजमा चाहिँ युज हुने भएको हुनाले चाहिँ यसमा चाहिँ सरकारले एप
237 rupees for a litre of diesel.
Diesel यो त टेम्पोररी होला भन्ने गेस गरौँ न, किनभने अब वार सिद्धिसकेपछि केही न केही त अलिकति रिडक्सन होला होइन।
कति रुपियाँमा तेल हाले याद छ हजुरहरूलाई भन्नु त, यसो सोच्दाखेरि यो my seniors होइन, कति रुपियाँमा तेल हाल्नु भएको थियो मोटरसाइकलमा?
60
160 होला, 55 60 होला।
पेट्रोल I think 55 रुपियाँ, 50-55 रुपियाँमा, त्यो पनि त्यो ट्याङ्की फुकेर भए पनि चलाउने टाइममा।
50-55 त्यस्तै हो।
Very true, very true.
Petroleum tax revenue give or take 120 अर्ब रहेछ होइन, अनि इभी इम्पोर्ट ट्याक्स रेभेन्यू 13 अर्ब भनिसकेपछि अब नेपाल सरकारलाई फाइदा चाहिँ केमा हुन्छ त? सर्ट टर्म गेन र लङ टर्म गेनको कुरा गरौँ न। I'm not trying to again हुन्छ नि होइन, गाह्रो पार्न खोजे होइन, तर अनेस्टली कि
होइन, म्याक्रो लेभलमा त हेर्नुपर्छ नै जस्तो लाग्छ होइन, जस्तो जे भए पनि, किनभने हामीले के पायौँ र के गुमाइरहेछौँ भन्ने कुरा ब्याकबोन अफ अब कुनै पनि देशकै ब्याकबोन के हो भने त रेभिन्यू त अभियसली ब्याकबोन हो होइन। हामीलाई त डेभलपमेन्ट पनि चाहिएको छ, विकास पनि चाहिएको छ, सबै कुरा चाहिएको छ नि त।
हामीसँग टोटल्ली यसो हेऱ्यो भने चाहिँ क्यापिटल एक्सपेन्डिचर भनेर 4 खर्बको हो होइन। 4 खर्ब, अब जो यो 4 खर्ब भए त अनि हामी डेभलपमेन्ट पेसमा अगाडि बढ्छौँ। अब यसलाई चाहिँ सबै मैले सेक्रिफाइस सबै चिजै दिन थालेँ भने त अभियसली त्यो अचिभ पनि हुँदैन।
पेट्रोलियम कन्जम्सन घटेको छैन भनेर कुरा आएछ कि
यस, करेक्ट.
होइन? पेट्रोलियम कन्जम्सन त घटेको छैन नि त, होइन? हामीले कसरी चाहिँ त्यसलाई चाहिँ घटाउने कि? That's one of the big conversations that I really want to have with you guys, हुन्छ नि, होइन? किनभने हामीले प्राइभेट गाडी त ल्यायौँ, कतिवटा प्राइभेट गाडी छ होला भन्नु त, गिभ टेक, इभी मात्र कुरा गर्दाखेरि आजको दिनमा?
Last 3 years 28,000 passenger car only. अनि कमर्सियल 15,000 जति अन्दाज गरौँ। कमर्सियल भनेको 11 सिटर, 14 सिटर।
थ्री विलर त्यसमा गऱ्यो
भ्यानहरू
त्यो सबै थोक गरेर सो नेपालको भूगोलमा गुडिरहेको भनौँ न इभी गाडीहरू, मोटरसाइकल, यो सबै थोक जोड्यो भने कति पुग्ला त? मोटरसाइकल बाहेकलाई गाडी मात्र गरौँ भने
40-40,000।
40,000 इन्क्लुडिङ कमर्सियल्स, होइन?
इन्क्लुडिङ कमर्सियल
त्यो त एकदम कम भयो नि त्यसपछि त आज अनेस्टली सोच्ने हो भने त, होइन र?
त्यही त, क्रिटिकल्ली चाहिँ सोच्ने चाहिँ खासमा यसमै हो होइन। जुन ब्रेकअप यदि अब पोलिसी मेकरको साइडबाट सोच्ने हो भने चाहिँ, पोलिसी मेकरले नै सोच्ने हो भने चाहिँ उहाँहरूले चाहिँ त्यो ओभर ठुलो पाइ हेर्नु पऱ्यो, त्यसमा चाहिँ के छ भन्ने कुरा हो होइन। अब जस्तो हामीले टोटल नेपालमा चाहिँ टेक्निकली यसरी हेऱ्यो भने 5.5 55 लाख हाराहारीको मोबिलिटी छ, गाडीहरू छन् सबै सबै
गाडी कि मोटरसाइकल सबै?
टोटल कम
होइन, रेजिस्टर्ड भएर बसेकोहरू 55 लाख चाहिँ मोबिलिटीका साधनहरू छन्।
सबै।
अब यो पेट्रोलियम प्रोडक्ट कसले खान्छ त भन्ने कुरामा गर्दाखेरि होइन, युज गर्ने को हो त भन्दा 55 लाखमा चाहिँ अब यसको चाहिँ 80% चाहिँ फेरि टु विलर छ कि भनेको। अब हामीले 55 लाखको ल गिभ टेक 45 लाख मानौँ, 45 लाख चाहिँ बाइक स्कुटरहरू छन् होइन, जसको चाहिँ फेरि इभी कन्भर्जन चाहिँ लेस देन 5% छ होइन।
कम छ, कम छ, कम छ।
हामी इभी लभर देश होइन, त्यही भएर हामी त प्राइस लभर भयो नि त। गाडीमा पो सब्सिडीले गर्दाखेरि सब्सटेन्सिएट भयो। वेडनेसडेमा गएर तपाईँले चाहिँ गएर सर्वे गरेर रेस्टुरेन्टमा गयो, अनि त्यसपछि नेपालमा के बढी खाँदो रहेछ त भनेर केएफसी पो खाँदो रहेछ भन्ने आउँछ कि। तर त्यो वेडनेसडेको त अफरले गर्दाखेरि हो नि त, रियलमा गएर त मोमो चाउमिनै खाइदिन्छन् नेपालीहरूले होइन। त्यही भएर ओभरअल्ली त्यसलाई यसरी हेऱ्यो भने चाहिँ अब 47 लाख हाराहारी चाहिँ मोटरसाइकल र त्यो छ। अनि हामीले फेसिलिटेटर सबै चिज चाहिँ केमा दिएका छौँ भने चाहिँ 10,000 वर्षको चाहिँ जुन मोबिलिटीको छ, जुन चाहिँ बाइक के अरे फोर विलर छ, 10,000 12,000को यो यसको भोल्युम छ, जसको ब्याट्री प्याक चाहिँ छ टेक्निकली 60 किलोवाट आवर, 70 किलोवाट आवर होइन। त्यसमा मान्छे बस्छ एकजना, युजली तपाईँले अहिले बाटोमा हेर्नुहोस् त्यो सिटी कम्युटरहरू एकजना हुन्छ। त्यस्तै गाडीलाई 50,000 पुग्यो भने पनि एउटा गाडीले कति बचाउन सक्छ त? त्यो स्केल त कहिले नै हुँदैन कि, किनभने महिनामा वर्षमा एउटा गाडीको लागि देशको लागि खर्च भनेको 1 लाखको पेट्रोल हो देशको लागि है। 112-15 रुपियाँ पर्ला आजको दिनमा, हामीलाई पो त्यो 200 पऱ्यो त, अब बाँकी त फेरि त रेभेन्यू हो नि त सरकारको त्यो त। भनिसकेपछि अब फोकस चाहिँ यदि टु विलर र मास कम्युटिङमा चाहिँ भएन भने चाहिँ त्यो उद्देश्य पुरै हुँदैन कि कहिले पनि। त्यो टार्गेट 300 अर्बलाई त तपाईँले घटाउनु त इम्पोसिबल हो त्यो।
If you love what we are doing, make sure that you subscribe and turn on notification.